दर्शकवृन्द, यति बेला सुनसरीमा भएको घटनाको विषयमा सर्वदलीय बैठक डाकिएको छ। देख्न सक्छौँ यति बेला गगन थापा नेपाली कंग्रेसका सभापति, यसैगरी रासपा सभापति रवि लामिछाने र यसैगरी नेकपाका अध्यक्ष प्रचण्डजी पनि देख्न सकिन्छ भने नेकपा एमालेका तर्फबाट शङ्कर पोखरेल पनि आइपुग्नु भएको छ। सर्वदलीय बैठक डाकिएको छ। सुनसरीको घटनालाई लिएर यति बेला देश नै स्तब्ध भइरहेको अवस्थामा सर्वदलीय बैठक, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सर्वदलीय बैठक डाक्नु भएको छ, जहाँ गगन थापा समेत सहभागी हुनुभएको छ। विशेष गरी गगन थापासँगै काङ्ग्रेसका सचेतक, प्रमुख सचेतक पनि आइपुग्नु भएको छ र सँगसँगै सभापति स्वयं गगन थापा पनि आइपुग्नु भएको छ। देख्न सक्छौँ इन्दिरा राणा मगर देखिरहेका छौँ, खुसबु ओली देखिरहेका छौँ भने यसै गरी सिके राउत पनि आइपुग्नु भएको छ। सर्वदलीय बैठकमा सिके राउतको पनि सहभागिता देखिन्छ र सर्वदलीय बैठकले अब एक खालको निर्णय पनि गर्नेछ। र यसै गरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन ज्यूको पनि उपस्थिति रहेको देखिन्छ। विपिन कुमार आचार्य रासपाका महामन्त्री पनि हुनुहुन्छ र सर्वदलीय बैठकलाई विशेष महत्त्वका साथ पनि हेरिएको छ, किनभने यति बेला सुनसरीको घटनाले देश नै स्तब्ध रहेको छ। देश विदेश नै यो घटनालाई लिएर एकदमै अहिले स्तब्ध रहने अवस्था छ। भर्खरै मात्र स्वर्णिम वाग्ले पनि आइपुग्नु भएको छ। स्वर्णिम वाग्लेलाई पनि देख्न सक्छौँ। र यसै गरी श्रम संस्कृतिको पार्टीबाट आर्यन राई सांसद आइपुग्नु भएको छ। श्रम संस्कृति पार्टीका तर्फबाट आर्यन राईको उपस्थिति रहेको छ। प्रचण्डलाई पनि देख्न सक्छौँ। प्रचण्ड, गगन थापा र यसै गरी सभापति रवि लामिछाने एकसाथ देखिनु भएको छ अहिले। र नेकपा एमालेका तर्फबाट महासचिव शङ्कर पोखरेलको पनि उपस्थिति रहेको देख्न सकिन्छ। र अहिले सुनसरीमा भएको घटनालाई लिएर विभिन्न खालको प्रश्नहरू उब्जिएको छ। जुन खालको प्रश्नलाई लिएर अहिले प्रश्न उब्जिएको छ र अब यसलाई चाहिँ कसरी मन्थर पार्न सकिन्छ, सर्वदलीय सबैको दलबाट कस्तो सुझाव आउँछ त त्यो भनी हेर्न बाँकी छ र कसले कस्तो सुझाव राख्छन् हामी नियमित रूपमा यहाँसँग अपडेटमा रहनेछौँ। अहिले भने देख्न सक्छौँ इन्दिरा राणा मगर, खुसबु ओली, यसै गरी गणेश पराजुली लाई देखिरहेका छौँ भने यति बेला प्रमोद न्यौपानेको पनि यहाँ उपस्थिति रहेको छ, देख्न सक्छौँ। र सिके राउत लगायत सर्वदलीय सबै दलका प्रमुख नेताहरूको उपस्थिति रहेको छ। यो देशमा एक प्रकारको सङ्कटको अवस्था आइरहँदा रवि लामिछानेले जुन प्रकारको यो एउटा भनौँ न जुन अब यसलाई मन्थर पार्नका लागि यसलाई कसरी कम गर्न सकिन्छ भनेर सर्वदलीय बैठक डाक्नु भएको छ। जुन सर्वदलीय बैठकमा सहभागी हुनका लागि गगन थापा, प्रचण्ड, नेकपा एमालेका महासचिव समेत आइपुग्नु भएको छ। शङ्कर पोखरेल जो उहाँहरूको सहभागिता रहेको छ, जुन कारणले पनि अब यसलाई केही मन्थर पार्नका लागि यसलाई कसरी निकास दिन सकिन्छ, सुनसरीमा भएको जुन घटना छ त्यो घटनालाई कसरी निकास दिन सकिन्छ भन्ने विषयमा यसको गहन छलफलका लागि र गहन अध्ययन र यसको सुझाव सङ्कलनका लागि रवि लामिछानेज्यूले जुन बैठक डाक्नु भएको छ, बैठकको प्रारम्भ भइरहेको छ। सिंहदरबार स्थित यो रासपाको यो भनौँ न अहिले रासपाको पहिलो आग्रहमा पार्टीका सबै दलका नेताहरू आइपुग्नु भएको छ। सार्वजनिक लेखा समितिको सभाहल सिंहदरबारमा यो बैठक चलिरहेको छ र बैठकले के के खालको निर्णय गर्छ र कस्तो खालको सुझावहरू दलका नेताले दिने हुनेछ त्यो भने हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ।